साथीहरू, यहाँहरूलाई स्वागत छ आजको हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी बस्दै गरेको ठाउँमा है एउटा बगैँचा हेर्नको लागि जाँदैछौँ। त्यो बगैँचाको खासमा विशेषता चाहिँ के छ भन्दा वर्षभरि फुल चाहिँ फुल्दैन, वर्षमा एकपटक आफै फुल फुल्छ। त्यहाँनिर ढकमक्क भएर नै फुल्छ, हेर्दाखेरि एकदम राम्रो देखिन्छ। खासमा चाहिँ कस्तो छ त्यो त अझै देखेको छैन यो वर्षको लागि चाहिँ, किनकि पोहोर अनि परार फेसबुकमा राखेको रहेछौँ फोटो, अनि त्यहाँनिर चाहिँ मेमोरिजमा आएको थियो, त्यही भएर पक्कै पनि फुलेको छ होला भनेर हामी हेरेको छौँ। ल है त कस्तो हुन्छ यहाँहरूले चाहिँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। मेरो छोरा चाहिँ पहिलोचोटि रोडमा यसरी हिँडिरहेछ के आफ्नो ड्याडीको हात समाएर। Good job. ल है हेर्नुहोस् है, यहाँनिर पनि है पुरा रातै छ नि, हेर्नुभयो नि, मलाई चाहिँ एकदम राम्रो लाग्यो यहाँनिरको। जे होस् आज चाहिँ यहाँनिर आउँदाखेरि रिफ्रेस भयो। हेर्नुहोस् एकदम दामी छ। यहाँनिर पनि पुरै भरिन्थ्यो, तर योचोटि चाहिँ हामी अलिकति छिटो आयौँ कि खै यो फुल अलि ढिला फुलेको हो। अनि यो फुलको चाहिँ आयु चाहिँ अलिकति छोटो हुन्छ के, धेरै हुँदैन है, एक दुई हप्ताको मात्र हुन्छ। त्यहाँनिर चाहिँ हाम्रो बाबु र बाबुको ड्याडी खेल्दैछन्। उठा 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 आयन, घाँसले घोच्यो। ल उठेर ड्याडी ड्याडी जाऊ। ओहो ल ल ल ल ल ल, रोडतिर नजाऊ है, रोडमा नजाऊ है। आया फुललाई दुख्छ, बाबुले भाँचिदियो। गोमेन्ने भन, सरी भन फुललाई, फुललाई आया भयो। बाबुले चाहिँ फुल भाँचिदियो। आयन यता आऊ। यहाँनिर चाहिँ फुल्नु पर्ने तरिकाले फुलेको रहेछ है, अन्त नफुले पनि, अन्त चाहिँ अझै फुल्न भ्याएको छैन, तर यहाँनिर चाहिँ मजाले फुलेको छ। पछाडि चाहिँ आयन र आयनको ड्याडी आउँदैछन् फुल हेर्नको लागि। यता आउन, घाँस त लामो लामो छ यहाँनिर त, पल्ट्यो भने नाकमा जाला जस्तो बाबुलाई सिधै। तल चाहिँ अलिकति घाँस छोटो छोटो थियो, बाबुलाई खेल्न सजिलो थियो। यहाँनिर चाहिँ घाँस अलि लामो लामो रहेछ, बाबुलाई अलिकति खतरा हुन्छ नि त घाँससँग, अलि लामो लामो घाँससँग त यसो पल्टिहाल्छ, पल्टिहाल्यो भने नाकमा पुस्छ जान्छ कि भनेर डराउनु पर्ने। मेरो पछाडि पाखा चाहिँ देख्नुभयो होला नि है, सर ऊ रातो रातो पुरै रातै छ फुलहरू। अनि यहाँनिर चाहिँ त्यही हो, मैले अघि नै भनिसकेँ, वर्षको एकचोटि मात्र फुल्छ र यसको आयु पनि धेरै हुँदैन, एक दुई हप्ता, धेरै बढीमा 3 हप्ता हुन्छ होला है, त्योभन्दा बढी हुँदैन, किनकि फुल्दै गर्छ अनि हल्का पानी आयो भने पनि त्यो फुलिसकेको चाहिँ बिग्रिन्छ, अनि फेरि अर्को त्यो मुना पलाइराखेको चाहिँ फेरि फुल्दै जान्छ। त्यसो गर्दाखेरि यो धेरै हुँदैन यसको आयु चाहिँ। पछाडि हेर्न सक्नुहुन्छ हावा पनि सरसर लागिराखेको छ। अहिले चाहिँ हल्का शीतल मौसम आइसकेको छ, त्यही भएर पनि बाहिर डुल्नको लागि एकदम रमाइलो भइरहेको छ।
लहरामा अड्किरहेछ हाम्रो छोरा चाहिँ पुरा हिँडिरहेछ कि, तर यस्तो लहरा छ नि त, लहरामा अड्किरहेछ कि। यो बगैँचा है मलाई त पोहोर पनि मन परेको, परार पनि मन परेको, अहिले पनि मन पर्यो। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला है, जस्तो लाग्यो त्यस्तै कमेन्ट। हेर्नुहोस् त कस्तो दामी छ नि। यहाँदेखि अगाडि चाहिँ जान त गए त केही हुँदैन होला, तर पुरा टुसा पलाइरहेछ, मुना पलाइरहेछ, भाँचिन्छ कि एउटा पनि भनेर जानै माया लाग्यो के। नै भने त बिचबिचमा गएर नि फोटोग्राफरहरूले त फोटो खिचिराखेको हुन्छन्, र हामी चाहिँ पुरा मुना पलाइराखेको छ, नजाऊँ भनेर अब यहीँनिरबाट एक दुईवटा फोटो क्लिक गर्नुपर्छ अनि फर्किनुपर्छ। क्यामेरामा हेर्दा त दामी आएको छ नि, दामी आएको छ, दामी आएको छ अरे छोरा, दामी आएको छ अरे। उता हेर न, पुरा ब्लगमा दामी आएको छ नि, भोलि पर्सि मेरो छोराले हेर्छ नि त, अनि म यस्तो थिएँ भन्ने। हाम्रो फोटो सेसन सकियो, यहाँबाट अब हामी फर्किन लागेको यो बगैँचा हेरेर। अब यो सालको लागि चाहिँ यो बगैँचालाई यहीँबाट नै बाई बाई भन्नुपर्छ। मैले चाहिँ पोहोर पनि यहाँनिरको भिडियो राखेको छु यो बगैँचाको, अनि परार चाहिँ भिडियो बनाएको थिएन, फोटो मात्र लिएको थिएँ। अब अर्को साल चाहिँ के हुन्छ कसो हुन्छ थाहा छैन है, ठिकै छ। अर्को साल अब यहाँ पनि भइन्छ कि भइँदैन, भयो भने त फेरि पनि अर्को भ्लग आइहाल्छ, भएन भने अर्को ठाउँमा गएर अझ राम्रो भ्लग आउनेछ भन्ने आशा चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। यहाँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट छाड्नुहोला, र फेरि अर्को भ्लगमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलको लागि बाई बाई।